माता जानकीलाई विवाह गरिसकेपछि हामी मामा भयौँ र इन्डिया भान्जा हुन्। त्यसैले गर्दाखेरि खबरदार, यदि कसैले पनि मामा र भान्जाको सम्बन्धमाथि कसैले धमिलोपन ल्याउन खोज्छ भनेदेखि त्यसको लागि ब्रह्मास्त्र चलाउनको लागि र अस्त्र भण्डारबाट दिव्य अस्त्र प्रयोग गर्नको लागि पनि म तयार छु। त नेपाल र भारत भनेको दुईटा देश भए पनि आत्मा एउटै हो, यसैलाई हामीले प्रकट गर्नुपर्दछ। कुनै कुनै व्यक्तिहरूले धमिलो पानीमा माछा मार्ने कोसिस गरेर दुई देश बिचको सम्बन्धलाई खलबल्याउने कोसिस गरेका छन्। खबरदार, यदि त्यस्तो व्यक्तिले दुई देश बिचको सम्बन्धलाई खलबल्याउने चेष्टा मात्रै गर्यो भनेदेखि कदापि त्यो सही हुने छैन। यो देशको विकास निर्माणको लागि 42% भूमिका खेल्ने मारवाडीहरूको विरुद्धमा विभिन्न किसिमका नाराबाजीहरू भइरहेका छन्। यो देशको विकासमा जुन मारवाडीहरूले पुर्याएको सेवा, मारवाडीहरूले पुर्याएको जुन अतुलनीय कुराहरूलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्दछ। हामी वसुधैव कुटुम्बकमको मूल मन्त्रलाई लिएर हामी एउटा समाज भएर बस्नुपर्दछ। हाम्रो भारत सरकार मध्य प्रदेशले पनि फेरि एउटा उदाहरणीय देखाएको छ कि त्यो हो कि जुन कि म एउटा नेपालको सामान्य नागरिक, म कास्कीमा जन्मिएको सामान्य नागरिकलाई पनि मध्य प्रदेश सरकारको एउटा पावरफुल क्याबिनेट मन्त्रीको सल्लाहकार जस्तो पदमा नियुक्ति गर्नु भनेको यो साँच्चै नै हामीहरू नेपाली बिचको गौरवको कुरा हो। र नेपाल र भारतको सम्बन्ध यति गाढा र यति मजबुत हुन पर्यो कि त्यसले त्यो सम्बन्ध भनेको परापूर्वकालबाट हो। अहिले हेर्नुहोस् त, हाम्रो पशुपतिको मेन पुजारी भनेको भारतको भट्ट हुनुहुन्छ। त्यस्तै जस्तो अहिले र नेपाल र भारतको सम्बन्ध भनेको रोटी बेटीको सम्बन्ध हो, सांस्कृतिक र राजनीतिक सम्बन्धहरू छ। त्यसैले गर्दाखेरि जनस्तरबाट नेपाल र भारतको सम्बन्धलाई अझ मजबुत बनाउनको लागि र दुई देशलाई मजबुत बनाएर विश्वमा यदि नेपाल र भारत एक ठाउँमा उभिने हो भनेदेखि विश्वमा कुनै पनि राष्ट्रले वैदिक सनातनीहरूमाथि राज्य गर्न सक्दैन। नेपाललाई प्राचीनकालीन पुनः वैदिक सनातन राज्य घोषणा गर्ने एक, दोस्रो भनेको संयुक्त राष्ट्रसङ्घको कार्यालय अयोध्यालाई बनाउने र भारतलाई भिटो पावर प्रदान गरेर पुनः भारतलाई जगद्गुरुको रूपमा सिंहासनमा विरासत गर्ने यो हाम्रो मिसन छ। 25 र 26 डिसेम्बरमा नेपालका यस्ता प्रतिभाहरूलाई हामीले सम्मानित गर्नेछौँ। यी प्रतिभाहरूबाट यो देश साँच्चै नै यो देशले कायापलट गर्न सक्दछ जस्तो मलाई लाग्छ। र त्यति मात्रै होइन, हामीले 45जना बच्चाहरूलाई, नेपालका विभिन्न बच्चाहरूलाई बाल रत्न अवार्ड दिएर ती बच्चाहरूको भविष्यको सुनिश्चित गर्नको लागि पनि अन्तर्राष्ट्रिय समरसता मञ्चले यसलाई यो कार्ययोजनालाई अगाडि बढाएको छ। अटल बिहारी वाजपेयी भनेको भारतको प्रधानमन्त्री मात्रै नभइकन उहाँले भारतको पञ्चशील सिद्धान्तलाई विश्व स्तरमा पुर्याउनको लागि उहाँ एकदम नैतिक बान, प्रखर विद्वानता, प्रखर वक्ता हुनुहुन्थ्यो र उहाँलाई भनिन्छ कि कलियुगको भीष्म पितामह पनि भनिन्छ उहाँलाई।
पत्रकार महोदय, अंतर्राष्ट्रीय समरसता मंच की ओर से आपका बहुत बहुत अभिनंदन, स्वागत। आज भारत की प्रतिष्ठा, भारत की शक्ति और भारत के पंचशील सिद्धांतों को वैश्विक स्तर पर बढ़ाने के लिए भारत रत्न पूर्व प्रधानमंत्री अटल बिहारी वाजपेयी जी की जयंती शताब्दी के सम्मान में हम लोग काठमांडू नेपाल में हमारा एक इंडो नेपाल समरसता सोशल मिशन यात्रा के अंतर्गत 192 महनीय प्रबुद्ध व्यक्तियों का सांस्कृतिक शिष्टमंडल नेपाल की मातृभूमि पर पशुपतिनाथ के श्री चरणों में यहाँ पे आगमन कर चुका है। 25 दिसंबर और 26 दिसंबर को हम वैश्विक शांति समरसता सम्मेलन का एक बड़ा आयोजन किया जा रहा है। इस आयोजन में भारत और नेपाल की वैदिक कालीन संस्कृति का पुनरुत्थान हो, भारत पुनः वैदिक कालीन जगत गुरु के आसन पर पदस्थापित हो, भारत को सुरक्षा परिषद में वीटो पावर के साथ स्थायी सदस्यता मिले, अयोध्या को संयुक्त राष्ट्र संघ का मुख्यालय बनाया जाए। ये मिशन लेकर हम 192 राष्ट्रों का 25 और 26 दिसंबर को नागरिक अभिनंदन करेंगे। हमारे महामहिम प्रथम उपराष्ट्रपति नेपाल न्यायमूर्ति परमानंद झा साहब हमारे मुख्य अतिथि होंगे और हम विभिन्न क्षेत्र की जो सामाजिक प्रतिभाएं हैं जिन्होंने अपने क्षेत्र में विशेष कार्य किया है उनको भारत रत्न पूर्व प्रधानमंत्री अटल बिहारी वाजपेयी जी की जयंती शताब्दी समारोह के आयोजन पर हम लोग यहाँ पे उनका अभिनंदन भी करेंगे। और भारत की मातृभूमि से की मिट्टी से हम लोग जो अंतर्राष्ट्रीय समरसता मंच को दुनिया का पहला विश्व रत्न जो अलंकरण संयुक्त राष्ट्र स्थापना दिवस के अवसर पर नई दिल्ली में प्राप्त हुआ था, उस अभिनंदन अलंकरण पत्र पर नेपाल राष्ट्र की मातृभूमि की मिट्टी से हम 25 और 26 दिसंबर को हम तिलक करेंगे। इसके बाद हमारा 22 राष्ट्रों को हमको नैतिक समर्थन प्राप्त है। हमारे मिशन को सार्क सदस्यों के नैतिक समर्थन के साथ हम लोग 192 राष्ट्रों में हम लोग आगे हमारी जो कार्य योजना है उसको हम लोग लेकर जाएंगे। हमारे अंतर्राष्ट्रीय समरसता मंच की जो 7300 दिवसीय कार्य योजना है वो विश्व बंधुत्व एकामय के लिए समरसता, वसुधैव कुटुम्बकम, ग्लोबल विलेज और सत्यम शिवम सुंदरम, हमारे यहाँ पे इस कार्य योजना को हम मूर्त रूप दे रहे हैं। नेपाल राष्ट्र में हमारे जो संयोजक हैं युवा आचार्य जी, युवराज आचार्य साहब, ये हमारे जो मध्य प्रदेश सरकार के जो कैबिनेट मंत्री हैं रविकिरण जी साहू साहब, उनके सांस्कृतिक सलाहकार अभी 16 दिसंबर को घोषित हुए हैं। इनके नेतृत्व में हम यहाँ के सभी प्रदेशों में, नेपाल राष्ट्र के सभी प्रदेशों में, सभी ज़िलों में हम लोग हमारी कार्य योजना को लेकर हम लोग जाएंगे। 25 दिसंबर को हमारे जो मुख्य अतिथि होंगे वो उसके बारे में हमारे जो मुख्य सलाहकार हैं कुलदीप शर्मा एडवोकेट, वो आपको जानकारी देंगे। और इसी जानकारी के बीच हमारे जो नेपाल राष्ट्र के जो संयोजक हैं युवाचार्य जी, वो आपको भी संबोधित करेंगे। कुलदीप शर्मा जी 25 और दिसंबर को जो हमारे अतिथि आ रहे हैं उनके बारे में आपको जानकारी देंगे।
सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो हृदयदेखि नै स्वागत तथा अभिनन्दन र अन्तर्राष्ट्रिय समरसता मञ्चको म मिसन एडभाइजर तथा नेपालको संयोजक र मध्य प्रदेश सरकारका क्याबिनेट मन्त्री, अत्यन्त सरल व्यक्तित्व, अत्यन्त धार्मिक व्यक्तित्व, उहाँको म सल्लाहकारमा पनि म नियुक्ति भएको छु। र यो हामीले गर्न लागेको कार्यक्रम 25 डिसेम्बर र 26 डिसेम्बरमा भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको जन्मोत्सवको पूर्व सन्ध्यामा हामीले गर्न लागेको कार्यक्रम हो। किनकि अटल बिहारी वाजपेयी भनेको भारतको प्रधानमन्त्री मात्रै नभइकन उहाँले भारतको पञ्चशील सिद्धान्तलाई विश्व स्तरमा पुर्याउनको लागि उहाँ एकदम नैतिकवान, प्रखर विद्वानता, प्रखर वक्ता हुनुहुन्थ्यो र उहाँलाई भनिन्छ कि कलियुगको भीष्म पितामह पनि भनिन्छ उहाँलाई। उहाँ जस्तो व्यक्तिको जन्मोत्सव मनाउन पाउँदाखेरि हामीलाई अत्यन्तै गौरव लागेको छ। र यति मात्रै होइन, यो जुन विश्वमा भएको द्वन्द्वकालीन अवस्थालाई मध्यनजर गर्दै गर्दाखेरि हामीले जुन 192 राष्ट्रको जुन एउटा नागरिक अभिनन्दन कार्यक्रम सुरुवात गरेका छौँ, साथै 22 राष्ट्रको हामीलाई नैतिक समर्थन छ र हामीले यो कार्यक्रम 25 र 26 डिसेम्बरमा नेपालका यस्ता प्रतिभाहरूलाई हामीले सम्मानित गर्नेछौँ। यी प्रतिभाहरूबाट यो देश साँच्चै नै यो देशले कायापलट गर्न सक्दछ जस्तो मलाई लाग्छ। र त्यति मात्रै होइन, हामीले 45जना बच्चाहरूलाई, नेपालका विभिन्न बच्चाहरूलाई बाल रत्न अवार्ड दिएर ती बच्चाहरूको भविष्यको सुनिश्चित गर्नको लागि पनि अन्तर्राष्ट्रिय समरसता मञ्चले यसलाई यो कार्ययोजनालाई अगाडि बढाएको छ। र म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि विश्वमा युक्रेन रसिया युद्ध, हरेक युद्धले गर्दाखेरि विश्व शान्तिको लागि विश्व वसुधैव कुटुम्बकमको मूल मन्त्र लिएर हामी अगाडि बढेका छौँ। र यो कार्यक्रम भनेको हेर्दाखेरि नर्मल जस्तो लाग्छ, तर यो कार्यक्रम भनेको विश्व शान्तिको लागि 26 तारिकको कार्यक्रम विश्व शान्तिको लागि गरिएको कार्यक्रम हो। हामी विश्वका विभिन्न देशहरूमा, विभिन्न राष्ट्रहरूमा हामीले यो कार्यक्रमहरू अगाडि बढाउँदछौँ। र अन्तर्राष्ट्रिय समरसता मञ्चको तिनवटा मेन मिसनहरू छ, उद्देश्य छ। त्यो उद्देश्य हो नेपाललाई प्राचीनकालीन पुनः वैदिक सनातन राज्य घोषणा गर्ने एक, दोस्रो भनेको संयुक्त राष्ट्रसङ्घको कार्यालय अयोध्यालाई बनाउने र भारतलाई भिटो पावर प्रदान गरेर पुनः भारतलाई जगद्गुरुको रूपमा सिंहासनमा विरासत गर्ने यो हाम्रो मिसन छ। र मलाई जहाँसम्म लाग्छ कि पशुपतिनाथको कृपाले यो चाँडै नै पुरा हुनेछ। र यो कार्यक्रमले के पनि सन्देश दिन्छ भन्दाखेरि नेपाल र भारत बिचको सांस्कृतिक सम्बन्ध भनेको अहिलेबाट होइन, परापूर्वकालबाट हो। किनकि यसलाई कसरी पुष्टि हुन्छ भन्दाखेरि हाम्रो एउटै देवनागरिक लिपिले गर्दाखेरि यसलाई पुष्टि हुन्छ। र नेपाल र भारतको सम्बन्ध भनेको रोटीबेटीको सम्बन्ध हो, सांस्कृतिक र राजनीतिक सम्बन्धहरू छ। त्यसैले गर्दाखेरि जनस्तरबाट नेपाल र भारतको सम्बन्धलाई अझ मजबुत बनाउनको लागि र दुई देशलाई मजबुत बनाएर विश्वमा यदि नेपाल र भारत एक ठाउँमा उभिने हो भनेदेखि विश्वमा कुनै पनि राष्ट्रले वैदिक सनातनीहरूमाथि राज्य गर्न सक्दैन। त्यसैले गर्दाखेरि समरसता मिसन यो कुराहरू परिपूर्ति गर्नको लागि अगाडि बढेको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण जुन देशवासीहरूको र सम्पूर्ण शान्तिप्रेमी नागरिकहरूको हामीलाई सहयोगको खाँचो छ र समर्थनको खाँचो छ। र यहाँ म हजुरलाई यस्तो भन्दछु कि जुन कि अहिलेको स्थितिमा जुन नेपाल र भारतको सम्बन्ध यति गाढा र यति मजबुत हुन पर्यो कि त्यसले त्यो सम्बन्ध भनेको परापूर्वकालबाट हो। अहिले हेर्नुहोस् त, हाम्रो पशुपतिको मेन पुजारी भनेको भारतको भट्ट हुनुहुन्छ। त्यस्तै जस्तो अहिले हाम्रो भारत सरकार मध्य प्रदेशले पनि फेरि एउटा उदाहरणीय देखाएको छ कि त्यो हो कि जुन कि म एउटा नेपालको सामान्य नागरिक, म कास्कीमा जन्मिएको सामान्य नागरिकलाई पनि मध्य प्रदेश सरकारको एउटा पावरफुल क्याबिनेट मन्त्रीको सल्लाहकार जस्तो पदमा नियुक्ति गर्नु भनेको यो साँच्चै नै हामीहरू नेपाली बिचको गौरवको कुरा हो। र यसले पनि अझ प्रागण गर्दछ कि दुई देशबीचको सम्बन्ध कतिसम्म मजबुत र कतिसम्म कायम गर्दछ भन्ने कुरा जनस्तरमा पुर्याउन नितान्त आवश्यकता छ। र अर्को कुरा म यहाँहरूलाई के कुरा जोड्न चाहन्छु भन्दाखेरि यस्ता प्रतिभाहरू जोडिन पर्यो जुन प्रतिभाहरूले विभिन्न देशहरूमा शान्ति मिसनको लागि, समरसता मिसन भनेको शान्तिको लागि अगाडि बढेको छ। जुन तेस्रो विश्वयुद्धलाई मध्यनजर गर्दै समरसता मिसनले यो शान्ति यात्रा, रथ यात्राको कार्यक्रम सुरु गरेको छ। यो यात्रा 108 देशमा यो यात्रा गएर समापन हुनेछ र हाम्रो मध्य प्रदेशको माननीय मन्त्री, क्याबिनेट मन्त्रीजीले 108 देशको माता नर्मदा देवीको कलश यात्रा पनि सुरु गर्नुभएको छ। र जहाँसम्म लाग्छ अब 3-4 महिनामै कश्यप ऋषिको तपोभूमि कास्कीबाट पनि कलश यात्रा सुरु हुने कुराहरू म यहीँबाट घोषणा गर्दछु। त्यसैले गर्दाखेरि म सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाल र भारतको सम्बन्ध आजको होइन, परापूर्वकालको हो। नेपाल र भारत भनेको दुईटा देश भए पनि आत्मा एउटै हो। यसैलाई हामीले प्रकट गर्नुपर्दछ। कुनै कुनै व्यक्तिहरूले धमिलो पानीमा माछा मार्ने कोसिस गरेर दुई देश बीचको सम्बन्धलाई खलबल्याउने कोसिस गरेका छन्। खबरदार, यदि त्यस्तो व्यक्तिले दुई देश बीचको सम्बन्धलाई खलबल्याउने चेष्टा मात्रै गर्यो भनेदेखि कदापि त्यो सही हुने छैन। र अर्को कुरा म यहीँबाट भन्दछु कि शान्तिको मिसन भनेको आफ्नो घरबाट गर्नुपर्दछ। यदि घरबाट नै शान्ति भएन भनेदेखि हामीले विश्व शान्ति गर्न सकिँदैन। म यहाँलाई अवगत गराउन चाहन्छु कि यो देशको विकास निर्माणको लागि 42% भूमिका खेल्ने मारवाडीहरूको विरुद्धमा विभिन्न किसिमका नाराबाजीहरू भइरहेका छन्। यो देशको विकासमा जुन मारवाडीहरूले पुर्याएको सेवा, मारवाडीहरूले पुर्याएको जुन अतुलनीय कुराहरूलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्दछ। हामी वसुधैव कुटुम्बकमको मूल मन्त्रलाई लिएर हामी एउटा समाज भएर बस्नुपर्दछ। र मलाई जहाँसम्म लाग्छ कि यदि हामी जनस्तरबाट जोडिने हो भनेदेखि हाम्रा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु पर्दैन। तपाईँहरूले अवगत गर्नुहोस् कि 1.5 अरब हिन्दूहरूमा 3%ले मात्रै नेपाल भिजिट गरे भने पनि हामी स्वावलम्बी हुनेछौँ। त्यसैले गर्दाखेरि यो मिसन भनेको हरिद्वारदेखि मुक्तिनाथसम्मको फास्ट ट्र्याक खोल्ने मिसन पनि हो। यसलाई हजुरहरूले यो तरिकाबाट लिइदिनुहोस्। हामी राजनीति, हामी सांस्कृतिक हिसाबले हामी जोडिएका छौँ। र म यहाँलाई यो कुरा पनि अवगत गराउन चाहन्छु कि जुन हाम्रो मित्र राष्ट्र भारतले यतिसम्म उदाहरण दिएको छ कि हाम्रा बाँझा खेतहरू हाम्रा बाँचिएका छन्, खुला खेतहरू बाँचिएका छन्। अहिले 97% खाद्यान्न भारतबाट निर्यात भएको छ। त्यसलाई पनि मूल्य मध्यनजर गर्दै जुन ट्याक्स सिस्टम छ यहाँ महँगो पर्नको त्यो ट्याक्स सिस्टमको लागि पनि मिनिमाइज गर्दै व्यापारीहरूलाई प्रमोट गर्नको लागि, हरेक विद्यार्थीहरूलाई स्कलरसिप दिनको लागि हामी जोडिएका छौँ। यसमा आफ्नो ठाउँबाट सबैले यो आवाज बुलन्द रूपमा आवाज पुर्याउनु पर्दछ। र नेपाल र भारतको सम्बन्ध भनेको मामा र भान्जाको सम्बन्ध हो। किन भन्दाखेरि अयोध्याका रामचन्द्रले माता जानकीलाई विवाह गरिसकेपछि हामी मामा भयौँ र इन्डिया भान्जा हुन्। त्यसैले गर्दाखेरि खबरदार, यदि कसैले पनि मामा र भान्जाको सम्बन्धमाथि कसैले धमिलोपन ल्याउन खोज्छ भनेदेखि त्यसको लागि ब्रह्मास्त्र चलाउनको लागि र अस्त्र भण्डारबाट दिव्य अस्त्र प्रयोग गर्नको लागि पनि म तयार छु, तत्पर छु। र मेरो मुटुमा एक मुठी तातो र रातो रगत बगिन्जेलसम्म पनि नेपाल र भारतबीचको सुमधुर सम्बन्धमा कसैले खलबल्याइ पुर्याउँछ भनेदेखि त्यसको लागि सह्य हुने छैन, त्यसको लागि विद्रोह पनि गर्नको लागि म तयार छु भन्दै मेरा संक्षिप्त वाणीहरूलाई यहीँ विसर्जन गर्दछु भन्दै म बिदा हुन्छु। धन्यवाद।